Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी। कार्यक्रम हो एडियो 360। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुहरूमाथि कार्यक्रम उठान गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी प्री स्कुलको बारेमा चर्चा गर्न गइराखेका छौँ। साँच्चै नेपालमा लामो समयदेखि प्री स्कुलहरू रहे तापनि यसलाई एउटै सङ्गठनभित्र बाँध्ने काम भइराखेको थिएन। अहिले भर्खर मात्रै Association of Pre School Educators Nepal दर्ता भएको छ। यसले किन आवश्यकता परेको थियो, यसले के गर्दछ र निजी विद्यालयहरूको छुट्टै साथ छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सन हुँदाहुँदै यो किन आवश्यकता परेको हो? साँच्चै अब यसले देशको शिक्षा नीतिमा विशेष गरी विद्यार्थीहरू कलिला स्कुल जाने विद्यार्थी भाइबहिनीहरूको समस्याहरूको पाटोहरूमा केही समाधान गर्ने कोसिस गर्ला? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग Association of Pre School Educators नेपालका अध्यक्ष बद्री दाहाल हुनुहुन्छ। कुराकानी गरौँ उहाँसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम। हजुर,
सर्वप्रथम तपाईँलाई बधाई छ, नेपालमा Association of Pre School Educators Nepal भनेर अहिले यति ठुलो सञ्जाललाई विस्तार गरेर तपाईँले त्यसको अध्यक्ष बन्नुभएको छ।
धन्यवाद।
सफल कार्यकालको हार्दिक बधाई छ।
हजुर, धन्यवाद।
पहिला यसको आवश्यकता कहाँनिर पर्यो यसबाट कुरा गरौँ न सर।
सबैभन्दा पहिला नेपालमा विशेष गरेर सहरी क्षेत्रमा मन्टेसरी स्कुल, किन्डरगार्डन स्कुल, बाल विकास केन्द्र, चाइल्ड केयर सेन्टरका नाममा छरिएर रहेका हजारौँ अर्थात् 4-5 हजारको सङ्ख्यामा रहेका सेन्टरहरू, स्कुलहरू, मन्टेसरी स्कुलहरू विभिन्न नाममा रहेका ती खालका चाहिँ स्कुलहरू चाहिँ कहीँ पनि ठुला खालका सङ्गठनहरूको चाहिँ छाताभित्र पर्न सकेनन्, सदस्य बन्न सकेनन्। न त सरकारले तिनीहरूलाई व्यवस्थित ढङ्गले अनुगमन गर्यो, हेर्न सक्यो, नियमन गर्न सक्यो, न स्पष्ट कानुनी दायराहरू बनाएर त्यसको सञ्चालनको निम्ति निर्देशिकाहरू ल्याइदिन सक्यो, न प्याप्सन एन्ड प्याप्सन जस्ता संस्थाहरूले उनीहरूलाई आफ्नो सदस्य बनाएर त्यो नेटवर्कभित्र, त्यो प्रोफेसनल नेटवर्कभित्र लैजान सके। र त्यो नहुँदाखेरि ती स्कुलहरूमा भएको लगानी करिब 50 अर्बभन्दा माथिको लगानी असुरक्षित बन्दै गएको छ। त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूको रोजगारीको सुनिश्चितता शङ्काको घेरामा पर्ने स्थिति छ र सबैभन्दा ठुलो बालबालिकाको लागि दिएको होलिस्टिक डेभलपमेन्टको एजुकेसनको कन्सेप्ट, केयरिङको कन्सेप्टलाई पनि त्यसले चाहिँ कहीँ न कहीँ सङ्कटमा ल्याउँछ कि, समस्यामा ल्याउँछ कि भन्ने एउटा सन्देहको घेरामा रहिरहेको अवस्थामा सँगसँगै अहिले शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएको सन्दर्भमा अब के हुने हो, अब कसरी जान्छ त्यो, कुन खालको कानुनले नियमन गर्छ, व्यवस्थापन गर्छ, सरकारवाला निकायहरूसँग त्यो कसरी जोडिएर जान्छ भन्ने यक्ष प्रश्नहरू, समस्याका प्रश्नहरू, सान्दर्भिकताहरू प्रशस्तै विभिन्न ठाउँहरूमा उठिरहेको सन्दर्भमा चाहिँ हामीले समग्र प्री स्कुलसँग सम्बन्धित शिक्षाकर्मीहरू, विद्यालय सञ्चालकहरू, स्कुल सञ्चालकहरू लगायतका टिमहरूलाई चाहिँ गोलबन्द गर्दै एउटा ठुलो छाता सङ्गठन निर्माणको अभ्यास सुरुवात गरेका हौँ।
जस्तो यसले तपाईँले अहिले स्थानीय निकायको पनि कुरा जोड्नुभयो भनेपछि अहिले कानुनहरू नयाँ आउँदैछन्, कानुन नयाँ आउँदाखेरि यसलाई कतै मास्ने षड्यन्त्र हुँदैछ भनेर बच्नको लागि गरिएको एउटा एकताबद्ध भएको त होइन?
होइन, दुईटै कुरा हो। एउटा सबभन्दा पहिला बालबालिकाको शिक्षामा पूर्व प्राथमिक तह अर्थात् 2 वर्षदेखि 6 वर्ष, 7 वर्ष, 8 वर्षसम्म बालबालिकाको शिक्षा माइलस्टोन पिरियड, फाउन्डेसन पिरियड, त्यो बेला सबैभन्दा राम्रो गुणस्तरीय क्वालिटी एजुकेसन, केयर म्यानेजमेन्ट आदि इत्यादि समग्र चिज सुनिश्चितता गर्न सकियो भने मात्रै भोलिका दिनमा भविष्यमा नानीहरूको शिक्षा, विद्यार्थीहरूको शिक्षा, बालबालिकाको चाहिँ उज्जवल भविष्य अपेक्षा राख्न सकिन्छ। अब एउटा कुरा त्यो। दोस्रो कुरा त्यो खालको शिक्षा प्रदायक संस्थाहरू, विद्यालयहरू, तयारी केन्द्रहरू, बाल विकास केन्द्रहरू जसको व्यवस्थापन, नियमन, त्यसको कानुनी दायराहरू स्पष्ट भएन भने त यसै नै भविष्य त्यसको सुनिश्चितता रहेन, त्यसको चाहिँ सुरक्षाको सवाल स्पष्ट भएन, भोलि त्यो चाहिँ प्रेसरमा पर्न सक्छ, समस्यामा पर्न सक्छ। बालबालिका जस्तो संवेदनशील क्षेत्रलाई, त्यो बालबालिकाहरू जोडिएका विद्यालय सङ्घ संस्थाहरूलाई व्यवस्थित ढङ्गले लानुपर्छ। सँगसँगै त्यो एउटा कुरा हो। दोस्रो कुरा चाहिँ के हो भने त्यो क्षेत्रमा लगानी र भोलि बन्ने कानुनहरूले कतै अप्ठ्यारा त पार्छ कि होइन, कतै समस्या ल्याउँछ कि, सरकारवाला निकायहरूलाई चाहिँ चासोमा, सम्पर्कमा अथवा उनीहरूलाई जोडेर उनीहरूका रायहरू, सल्लाह सुझावहरू स्टेक होल्डरको रूपमा चाहिँ नलिकन एकतर्फी ढङ्गले कानुनहरू विकास भयो, नियमहरू बनायो र अगाडि बढ्यो सरकार अथवा स्थानीय तह भने त्यसले समस्या ल्याउँछ कि यी दुइटै कुराले नै यो चाहिँ सङ्गठनको आवश्यकता बोध भएको हो।
जस्तो यो सङ्गठन तपाईँले त्यो नियमहरूको एउटा कुरालाई छोड्यो भने तपाईँहरूको सङ्गठन बनाइसकेपछि विद्यार्थीलाई प्रत्यक्ष रूपमा फाइदा कहाँ, विद्यार्थी भन्दा पनि ससाना नानी बाबुहरूलाई प्रत्यक्ष रूपमा फाइदा कहाँ र त्यो अभिभावकलाई चाहिँ फाइदा कहाँ
हजुर, सबैभन्दा बहुत महत्त्वपूर्ण र संवेदनशील प्रश्न सुरेशजी तपाईँले उठाउनुभयो, यसको निम्ति म तपाईँलाई आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि आज 2 वर्षको बच्चा विद्यालय जाँदैछ, एक झोला किताब बोकेर जाँदैछ।
जाँदैछ?
समाजमा यति व्यथिति, यति चाहिँ तपाईँको समस्याहरू खडा भएका छन्, एउटा बच्चाले, एउटा नानीले, एउटा विद्यार्थीले तपाईँको दिनमा 4वटा 5वटा होमवर्क गर्नुपर्ने बाध्यता आएको छ। त्यो बच्चाले गर्न नसकेर आमा बुवाले गरिदिनुपर्ने प्रेसर सिर्जना भएको छ। अभिभावकले पैसा तिर्नुको अर्थ होमवर्क धेरै बच्चाले पाउनु भनेको बच्चा सिधै त्यो विद्यार्थी बालबालिका सिधै अन्यायमा पर्नुभयो। त एउटा सानो नानीले त्यो त्यति अप्ठ्यारा, त्यति संवेदनशील सवालमा, मानसिक सवालमा, सिकाइको सवालमा त्यति धेरै प्रेसर पाउनु भनेको त्यो बच्चाको भविष्य क्वेसनमा जानुभयो, शङ्काको घेरा पर्नुभयो। उसको चाहिँ खेल्ने उमेर, उसको उफ्रिने उमेर, उसको गीत गाउने उमेर, उसको नाच्ने उमेर, उसको चाहिँ सडकमा खेल्ने उमेर, होइन, मन लाग्दी रमाउने उमेर, त्यो उमेरमा एउटा चाहिँ झोला बोकेर प्रेसरमा चाहिँ पढ्नु, होमवर्क गर्नु, स्कुल जानु, कक्षा बस्नु, शिक्षकको, विद्यालयको, अभिभावकको प्रेसरमा पर्नु चाहिँ सबैभन्दा ठुलो समस्याको। त्यस कारणले गर्दा हामी अपेनले यी विषयवस्तुहरूमा संस्थागत ढङ्गले हामी काम गर्न चाहिरहेका छौँ। स्ट्यान्डर्डाइजेसन अर्थात् स्तरीय सेवा बालबालिका निम्ति के हुन सक्छ, पाठ्यक्रम कस्तो हुनपर्छ, गृहकार्य कति हुनपर्छ, कक्षा कोठाको अभ्यास कति हुनपर्छ, पूर्वाधार कुन खालको हुनपर्छ, ती सवालमा पनि हामीले स्पष्ट आवाजहरू उठाउँदै व्यवस्थित र गुणस्तरीय सेवा दिने सन्दर्भमा पनि काम गर्ने उद्देश्य राखेका छौँ। त्यो उद्देश्यले चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थी तथा अभिभावकलाई पनि त्यसले फाइदा दिन्छ। सँगसँगै के हो भने सबैभन्दा महत्त्वपूर्ण नेपाली समाजमा अभिभावकहरूले पढाइ भनेको गृहकार्य हो, होमवर्क हो, कण्ठ गर्नु हो, घोक्नु हो भन्ने जुन एउटा मनोविज्ञान छिपिएको छ, थेतरिएको छ, विकास भएको छ, यसलाई करेक्सन गर्नु जरुरी छ। शिक्षा सिपसँग जोडिया हुन्छ, संस्कारसँग जोडिया हुन्छ, आदतसँग जोडिया हुन्छ, प्रवृत्तिसँग जोडिया हुन्छ, घर परिवार गर्ने काम कर्तव्य अधिकारसँग जोडिएको हुन्छ, दैनिक जीवन जीविकोपार्जनसँग जोडिया हुन्छ। त्यो सर्लक्कै भुलेर अङ्ग्रेजीका किताब र केही होमवर्कका किताबहरू चाहिँ कण्ठ गरेर चाहिँ 2-4 अङ्क चाहिँ नम्बर ल्याउँदैमा, प्रतिशत ल्याउँदैमा अभिभावकले चाहिँ शिक्षा यही हो, नम्बर यही हो, मेरो छोरो फर्स्ट हो, यति अङ्क ल्यायो, त्यति अङ्क ल्यायो भन्ने एउटा भ्रम जस्तै भनौँ, यसलाई एक खालको यो भ्रम नै हो, भ्रामिकता नै हो। यसको चिरफार गर्न पनि अपेनले सशक्त ढङ्गले अगाडि बढाउँछ।
हो, मैले सरलाई समस्या राख्न खोजेको थिएँ, मैले समस्या राख्नुभन्दा पहिला नै सरले यो समस्या छ भनेर भनिदिनु भयो।
हजुर हजुर,
अहिले साँच्चै विद्यालय जाने उमेर त सामान्यतया 6 वर्षदेखि भनिन्छ, तर 6 वर्ष अन्तर्राष्ट्रिय अभ्यासलाई, तर त्यो वर्षभन्दा अगाडिकै विद्यार्थीहरू 2 वर्षदेखि नै गरुङ्गा किताब बोकेर अनि होमवर्कको त्यो लोड प्रेसर बोकेर चाहिँ उनीहरू गइराखेको छन्।
हो, अन्तर्राष्ट्रिय अभ्यास छ। हजुर, हो,
तपाईँले आफैले स्वीकार गर्नुभयो कि यस्तो भइराखेको छ भनेर भने चाहिँ अहिलेसम्म चाहिँ यो प्री स्कुलहरूमा जुन ढङ्गले सञ्चालन हुनुपर्ने थियो त्यो भइरहेको छैन भनेर तपाईँले स्वीकार गर्नुहुन्छ?
यसलाई स्वीकार गर्नै पर्छ। केही राम्रो कुरा पनि भएको छ र केही विकृति र समस्याहरू पनि आएका छन्।
आएको छ,
पहिलो कुरा राम्रो यो मानेमा भएको छ कि बालबालिकाको निम्ति इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, शिक्षा दिनुपर्छ, सिप दिनुपर्छ, सन्तुलित व्यवस्थापन गर्नुपर्छ।
गर्नुपर्छ,
होलिस्टिक डेभलपमेन्टको निम्ति अभिभावक विद्यार्थी के अरे अभिभावक, शिक्षक, विद्यालय प्रशासक, सरकारवाला निकायहरू लाग्नुपर्छ भन्ने आम मनोविज्ञान सकारात्मक ढङ्गले नेपाली समाजमा बढेको छ, विकास भएको छ।
बढेको छ,
त्यहाँभन्दा अझै महत्त्वपूर्ण कुरा नानीहरूलाई दण्ड दिनु हुँदैन, इज्जत गर्नुपर्छ।
गर्नुपर्छ,
अझ हजुरहरूले अझै एउटा म उदाहरण दिन चाहन्छु। विद्यालयहरूमा आजकल शिक्षिकाहरूले, शिक्षक साथीहरूले नानीहरूलाई त भन्दैनन्, तपाईँ भनेर सम्बोधन गर्नुहुन्छ, इज्जत साथ बोलाउनुहुन्छ, गाली गलौज गर्ने कुराहरू हुँदैन। 10 वर्ष अगाडि फर्केर हेर्ने हो भने स्थिति यस्तो थिएन।
थिएन,
भनेपछि Montessori school, pre school, kindergarten school अथवा यो खालको प्री स्कुलसँग सम्बन्धित अवधारणा नेपाली समाजमा, नेपाली अभिभावकमा, नेपाली शिक्षाकर्मीहरूमा के ल्यायो भने अर्ली इयर्स चाइल्ड एजुकेसनमा लगानी गर्नुपर्छ, ध्यान पुर्याउनुपर्छ, त्यहाँनिर विशेष ढङ्गले ध्यान दिनुपर्छ भन्ने चेतना चाहिँ आयो। यो अत्यन्तै सकारात्मक क्रान्तिकारी परिवर्तन हो, क्रान्तिकारी उपलब्धि हो यसलाई अर्को हिसाबले भन्दा। तर सँगसँगै एउटा दुईटा के चिज आयो भने स्पष्ट पाठ्यक्रम, पाठ्यवस्तु र त्यो चाइल्ड केयर सेन्टर मन्टेसोरी स्कुलहरूको फ्रेमवर्क, एक्टिभिटीहरूको फ्रेमवर्क चाहिँ, गाइडेन्सहरू चाहिँ, काउन्सेलिङहरू चाहिँ, तालिमहरू आदि इत्यादिको चाहिँ नियमनको स्पष्ट व्यवस्था नभइदिँदाखेरि फेरि आफूलाई जसलाई जे मन लाग्यो, जसले जे जानेको छ, जसले जहाँबाट दीक्षित भएको छ, आफ्ना आफ्नै खालका शैलीहरू अगाडि बढ्दै जाँदा अभिभावकले के बुझ्दै जानुभयो भने मन्टेसोरी स्कुल, प्री स्कुल के भने पैसा तिर्नु, मन्थली शुल्क तिर्नु भनेको त धेरै गृह कार्य माग्नु, धेरै किताब पढ्नु, धेरै कण्ठ गर्नु मात्रै भन्ने बुझियो। तर के छुट्यो भन्दा बालबालिकाको शारीरिक विकासको सवाल छुट्यो, बालबालिकाको सन्तुलित आहारको विषयवस्तु छुट्यो, उसले प्रशस्त खेल्न पाउनुपर्छ भन्ने भावना विषयवस्तु छुट्यो, सँगसँगै त्यसको चाहिँ बौद्धिक विकाससँग जोडिएका सवाल छुट्यो, त्यो नानीको संस्कारसँग दैनिक जीवनमा आइपर्ने सिपसँग छुट्यो। हुँदाहुँदै कतिपय विकृतिहरू चाहिँ नेपाली बालबच्चा चाहिँ शिशुहरूले चाहिँ घर वरिपरिको कुरा सिक्नुपर्छ, आसपासको रोडको कुरा सिक्नुपर्छ, नजिकको आफन्त परिवार बाटोभित्र बाहिरको कुरा सिक्नुपर्छ। सँगसँगै कहीँ केही के देखिन थालेको छ भने अन्तर्राष्ट्रिय स्तरका कुरा सिकाउने होइन, जुन कतिपय अवस्था सान्दर्भिक हुँदैन। त्यसले गर्दाखेरि यी विविध राम्रा नराम्रा दुईटै कुराहरू प्यारलल रूपमा अगाडि बढिरहेको वस्तुगत यथार्थता हो।
जस्तो अलिकति मैले यहीँ पनि फेरि जोड्न चाहेँ, तपाईँले चौथरो विकासको कुरा, खेल्ने रमाउने, एउटा नाच्ने गाउने एउटा कुरा गरिरहँदाखेरि तपाईँहरूको चाहिँ अलिकति तपाईँहरूलाई एउटा आरोप पनि लगाइरहेको छ यो प्री स्कुलहरूलाई, तपाईँहरू टाढाबाट विद्यार्थी बोकेर त्यो 2-3 वर्षको विद्यार्थी एउटा भ्यानमा एउटा गाडीमा त्यसरी जाने उमेरका बालबालिका हुन् र तिनीहरूलाई त्यसरी बोकिराखेको,
हजुर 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 जस्तो हजुर हजुर त्यो हाम्रो स्पष्ट हाम्रो धारणा छ, हामी यसलाई कम गर्नुपर्छ।
यसमा तपाईँहरूको फेरि आवाज केही उठाएर त्यसलाई कम गर्ने काम गर्नुहुन्छ?
एउटा नानीले 30 मिनटभन्दा धेरै बाटो हिँड्न हुँदैन, गाडीमा बस्न हुँदैन, त्यसलाई लामो चाहिँ 2 घन्टा 1.5 घन्टा जाममा अरू केमा गरेर चाहिँ त्यसलाई त्यही राख्नु भनेको वास्तवमा त्यो नियमसङ्गत र बाल मनोविज्ञान बालमैत्री हुन कदापि सक्दैन।
हुँदैन।
यद्यपि यी अभ्यासहरू केही चाहिँ चिजहरू छन्, तर त्यसलाई व्यवस्थित गर्न पनि त त्यसलाई इनिसिएसन लिने ठाउँ चाहियो, छलफल गर्ने निकाय चाहियो, त्यो विषयवस्तुलाई आत्मसात गर्ने, त्यो विषयवस्तुलाई उठान गर्ने, बहस गर्ने विद्यालय सञ्चालकहरू, अभिभावकहरू, सामाजिक सञ्जालहरू, मिडियाहरू लगायत समग्र चाहिँ शिक्षासँग सम्बन्धित निकायहरूमा आउने अवेरनेस, चिन्तन, अभ्यास, छलफलले नै यसको चाहिँ क्रमशः एउटा चाहिँ स्वरूप, एउटा चाहिँ सुधार हुने हो।
सञ्चालहरू।
केही समस्याहरू छन्, त्यसो हुनु चाहिँ हुँदैन थियो। हजुरले भनेको कुरा सही हो, त्यसलाई करेक्सन गर्न हामीले आवाजहरू उठाउँछौँ र हामीले त्यो खालको अभ्यासका निम्ति हामी पनि प्रयत्न गर्छौँ।
जस्तो मैले त खास आवाज उठाउन खोजेको चाहिँ तपाईँहरूलाई समस्या पहिचान गरिदिन खोजेको होइन कि समस्या तपाईँहरूले पनि बुझ्नुभएको छ, तर त्यसलाई अब एउटा हिजोको दिनमा त छाता सङ्गठन थिएन एउटा, तर छाता सङ्गठन छुट्टै भइसकेपछि भोलिका दिनमा यो सुनवाई भयो है भन्ने एउटा गरेर आम अभिभावकहरूमा चाहिँ सकारात्मक सन्देश लैजान सक्नुहुन्छ कि भन्ने हाम्रो चाहिँ आशा हो।
हो, थिएन
यो
हो, हामी त्यसका निम्ति प्रयत्न गर्छौँ। सबैभन्दा पहिला दुईटा कुरा हाम्रो पनि चाहिँ उद्देश्यमा रहेका छन्। पहिला स्तरीय सेवाका निम्ति के गर्न सकिन्छ संस्थागत हिसाबले, होइन, पेसाकर्मीहरूका हिसाबले, शिक्षक कर्मचारीका हिसाबले, अभिभावकका दृष्टिकोणबाट अभिभावकका हिसाबले बालबालिकाले स्तरीय सेवा कसरी पाउन सक्छन्, उनीहरूले कसरी चाहिँ बालमैत्री व्यवहारहरू प्राप्त गर्न सक्छन् सिनियरहरूबाट, आमा बुवाहरूबाट, शिक्षकहरूबाट, गाडीको ड्राइभरहरूबाट, बाटोघाटोबाट।
सकिन्छ हिसाबले मैत्री
एउटा दोस्रो कुरा व्यावसायिक स्वस्थता र पेसागत विकास। त्यसकारणले हामीले प्रोफेसनल एसोसिएसन नेटवर्कले, अपेनले यो दुईटा उद्देश्य उसका चाहिँ निर्दिष्ट महत्त्वपूर्ण उद्देश्य र कार्यक्रमका क्षेत्रहरू हुन्, जसले गर्दा स्वस्थ व्यावसायिक अभ्यास, यदि स्वस्थ व्यावसायिक अभ्यासका निम्ति तपाईँ हामी जुटेर आवाज बुलन्द गर्न सक्यौँ भने सायद तपाईँले अघि भने जस्तो चाहिँ महाराजगञ्जको बच्चा चाहिँ सातो बाटो पुग्नु पर्दैन होला, होइन?
पर्ने थियो।
एक स्तरीय सेवाका इस्युहरूलाई ठिक ढङ्गले राज्यसँग, स्थानीय तहसँग, शिक्षाका निकायहरूसँग मिलेर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले छलफल गरेर दायराहरू, स्पष्ट आधारहरू तयार गरेर अगाडि बढ्न सकियो भने त्यसले चाहिँ त्यसले पनि राम्रो गर्छ। त्यस कारणले यो चाहिँ सामाजिक र समग्र सवालको महत्त्वपूर्ण इस्यु नै हो।
यो त समस्याका पाटाहरू भयो, तपाईँहरूभित्र आफ्नै पनि केही चुनौतीहरू होला नि त?
हजुर,
त्यो चुनौतीका पाटाहरू चाहिँ कस्तो देख्नु भएको छ अहिले?
छन्। जस्तो अब हाम्रो अस्ति भाद्र 25 गते महाधिवेशन, प्रथम महाधिवेशन भयो, संस्था स्थापना गऱ्यौँ।
25 गते
अहिले अब हामी सङ्गठन विस्तारको अभियानमा छौँ। अब काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, चितवन, पूर्वका विभिन्न जिल्लाहरू लगायतका केही मुख्य सहरी क्षेत्रहरूमा हाम्रो साङ्गठनिक सञ्जालहरू विकास भइसकेको छ। अहिले हामीले 25वटा जिल्लाहरूमा सङ्गठनको कनेक्टिभिटी र सम्पर्क कार्यालय, सम्पर्क सूत्रहरू र सम्पर्क व्यक्तिहरू गरेर यो बिचमा हामी विस्तार गरिरहेका छौँ। अब यद्यपि यो क्षेत्रमा विशेष गरेर महिला साथीहरू उद्यमशीलताको अभ्यास गरिराख्नु भएको छ, लघु उद्यमशीलताको अभ्यास गरिराख्नु भएको छ, स्वरोजगारको अभ्यास गरिराख्नु भएको छ। अब यो क्षेत्रमा महिला साथीहरू काम गरिरहँदा सँगसँगै अरू साथीहरूले काम गरिरहँदाखेरि लिडरसिप डेभलपमेन्टको कुरा, साङ्गठनिक अभ्यासको कुरा, स्वस्थ व्यावसायिक अभ्यासका कुराहरू बुझाउँदै जानु छ, सिस्टम विकास गर्दै जानु छ र सँगसँगै समग्र अवेरनेसका एजेन्डाहरू पनि त अगाडि बढाउँदै जानु छ भने प्याप्सन, एनप्याप्सन, शिक्षा मन्त्रालय, स्थानीय तहका विभिन्न नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका जस्ता निकाय, नवनिर्वाचित मेयर, उपमेयरहरूसँग सहकार्य गर्नु, उहाँहरूसँग चाहिँ एउटा अन्डरस्ट्यान्डिङ विकास गर्नु, साझेदारीका आधारहरू तयार गर्नु, यी हाम्रा चुनौती हुन्। यी हाम्रा भोलिका दिनमा काम गर्दै जाँदाखेरि आउने चाहिँ समस्याहरू हुन्। अब यिनीहरू नै हाम्रा चाहिँ अहिलेका चुनौतीका रूपमा देखिएका छन्।
त्यो तपाईँहरूलाई शिक्षाको पछिल्लो, शिक्षा ऐनको पछिल्लो संशोधनलाई हेर्ने हो भने अब शिक्षा भनेको चाहिँ विद्यालय शिक्षा भनेको पूर्व प्राथमिकदेखि विश्वविद्यालयसम्म भनिएको छ।
हजुर हजुर।
त्यस हिसाबले पनि तपाईँहरूलाई काहीँ न काहीँ सरकारले पनि सम्बोधन गर्न खोजेको जस्तो चाहिँ देखिन्छ नि, होइन?
अब सरकारले सम्बोधन गर्न खोजेको छ। एउटा त एक हिसाबले के हो भने पूर्व प्राथमिक तहलाई, इसिडी सेन्टरहरूलाई शिक्षाको मेन स्ट्रिममा राखेको थिएन, संरचनाभित्र राखेको थिएन, अहिले संरचनाभित्र राखेको छ।
मेन स्ट्रिममा थिएन पहिला, थिएन।
यो हिसाबले चाहिँ सम्बोधन गर्न खोज्या हो कि जस्तो लाग्छ। तर हाम्रो स्पष्ट दृष्टिकोण के हो भने 2 वर्षदेखि अथवा 18 महिनादेखि 6 वर्ष 7 वर्षसम्मका बालबालिकाहरूको शिक्षा र उनीहरूको चाइल्ड डेभलपमेन्टको निम्ति, होलिस्टिक डेभलपमेन्टका निम्ति स्पष्ट कानुनी दायरा बनाएर चाइल्ड डेभलपमेन्टका सेन्टरहरू खडा गरिनुपर्छ। त्यहाँभित्र त्यसको पाठ्यक्रम, त्यसको पाठ्यवस्तु, त्यसको चाहिँ नानीहरूको लालन पालन, तिनीहरूको हुर्काई खेलाइ लगायतका समग्र विषयवस्तुहरूलाई स्पष्ट मापदण्ड बनाइदिएर स्वस्थ ढङ्गले अगाडि बढ्ने आधारहरू सरकारी स्तरबाट कानुनी रूपमा सुरक्षित गरिदिनुपर्छ। त्यो हुन सक्यो भने व्यवसायी साथीहरूलाई, काम गर्ने साथीहरूलाई, सरकारवाला निकायहरूलाई, विज्ञ समूहलाई सहज हुन्छ। त्यो नहुँदाखेरि चाहिँ उदाहरणको लागि युकेजीबाट 1मा जाने बच्चाले पढ्नुपर्ने कति हो थाहा छैन।
प्लिज, थाहा छैन।
आज हामी यही यति नै हो होइन, उसले चाहिँ 1 देखि 100सम्म पढ्ने हो कि 1 देखि 1000सम्म पढ्ने हो त युकेजीमा बाट 1मा जाने बच्चाले होइन। आज त पढाइको मात्रै कुरा जोडिएको छ, तर उसले कतिपटक उफ्रिन सक्नु पर्थ्यो, कति खेल्न सक्नु पर्थ्यो, कति गीत गाउन सक्नु पर्थ्यो, साथीभाइसँग कस्तो खालको हाँसखेल गर्न सक्नु पर्थ्यो भन्ने सिकाइका व्यावहारिक र सिपमूलक उपलब्धिहरू आएनन्। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर सोच्न, योजना बनाउन, सूचाङ्कहरू तयार पार्न, कार्ययोजनाहरू बनाउन, होमवर्क गर्न जरुरी ठानेका छौँ हामीले।
जस्तो अहिले अलिकति हाम्रो शिक्षाहरूमा हाम्रो विद्यार्थीहरू कसरी कण्ठाग्र रूपमा गइराखेका छन् भन्दाखेरि त्यो नर्सरीमा एउटा विद्यार्थी जान्छ, नर्सरीदेखि नै उसलाई केही कण्ठ पारेर लगाइसकेको हुन्छ।
हजुर हजुर, हो हो
ए फर एप्पल भनेर उसलाई त्यो एप्पल नै भनिराखेको हुन्छ।
हो हो,
त्यो बानी विकास हुँदै गएर चाहिँ विद्यार्थीहरू पछिसम्म पनि जे भनिएको छ शिक्षकहरूबाट त्यही मात्र मान्ने अथवा शिक्षकहरूले यो गर भनेपछि त्यो मात्र गर्ने, त्यो विकास भइराखेको अवस्थामा अब तपाईँहरूले चाहिँ फरक ढङ्गको सिकाइ, किनकि विद्यार्थीको सिकाइ तपाईँहरूबाट सुरु हुँदैछ। अब तपाईँहरू त्यो फरक खालको सिकाइबाट विद्यार्थी अगाडि लानलाई त्यस्तो केही योजनाहरू छ?
हजुर हजुर।
अब भावी योजना त्यस्तो केही छ?
अब हजुरले साँच्चीकै एबाट एप्पल मात्रै भन्न जानेको नानीले 10 क्लास पुग्दाखेरि के भन्दो रहेछ भनेर यो एउटा रमाइलो जोक जस्तो पनि हुनसक्छ। एबाट अमेरिका, एबाट अस्ट्रेलिया मात्रै भन्दो रहेछ कि 12 क्लास पुगेर पास हुँदाखेरि।
अस्ट्रेलिया पुग्दाखेरि
उसले के बुझ्यो भने नर्सरीमा पढ्दा, एलकेजीमा पढ्दा ए फर एप्पल बुझ्यो, 12 +2 पास गरिसक्दा A for America, A for Australia, अनि फेल भएको, पढाइमा असक्षम भनिएको विद्यार्थीले के भन्दो रहेछ भने ए फर अरब भन्दो रहेछ के, तर नेपाल भनेन।
एप्पल बुझ्यो, Australia भन्दो रहेछ।
नेपालभित्रै बसेर धेरै काम गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ, उद्यमशीलता गर्न सकिन्छ, करियरहरू विकास गर्न सकिन्छ, आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने सम्भाव्यताको खोजी कक्षा कोठादेखि विद्यालय शिक्षाभित्र, शिक्षणको पद्धतिभित्र, अभिभावकको दृष्टिकोणबाट पनि भएन। यसको लागि कसरी करेक्सन गर्नुपर्छ भने म आम अभिभावकज्यूहरूलाई पनि यो यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने अभिभावकज्यूहरूले मेरो नानी आज स्कुलमा भर्ना गरेका भोलिपल्टबाट क सिकोस्, ख सिकोस्, ए सिकोस्, जेड सिकोस्, छिटोभन्दा छिटो लेख्न जानोस्, पढ्न जानोस्, कण्ठ गरोस् भनेर अपेक्षा, धेरै अपेक्षा राखिदिँदाखेरि विद्यालयहरू प्रेसरमा परेका छन्, शिक्षक साथीहरू प्रेसरमा परेका छन्, मन्टेसरी स्कुलहरू प्रेसरमा परेका छन्, किन्डर गार्डन स्कुलहरू प्रेसरमा परेका छन्। त्यो प्रेसरको परिणाम बच्चामाथि दबाब परेको छ, गृह कार्यको दबाब परेको छ, विषयवस्तुको दबाब परेको छ, जसको कारण नानीले खेल्न पाएको छैन, जसको कारण नानीले उफ्रिन पाएको छैन, जसको कारण नानीले साथीभाइसँग सोसल डेभलपमेन्टका एक्टिभिटीहरू गर्न पाएको छैन।
परेको छ,
यसर्थ आज नानीले ए फर एप्पल सिक्यो भने भोलि ए फर एरोप्लेन सिक्नुपर्छ, पर्सि ए फर अमेरिका सिक्नुपर्छ, अर्को दिन बच्चाले ए फर आन्ट सिक्न सक्छ, त्यो भएपछि भोलि ए फर अनिता पनि हुनसक्छ, ए फर अमर भाइ पनि हुनसक्छ।
हुनसक्छ।
त्यो मल्टिपल अप्रोच, मल्टिपल दृष्टिकोण, बहुआयामिक दृष्टिकोण त्यो नर्सरी कक्षाबाटै सुरु हुन्छ। सृजनशीलताको आधार हो। त्यो विकास हुँदै गएपछि त्यो बहुआयामिक दृष्टिकोण नै हाम्रो नेपाली शिक्षामा अभाव खड्किएको छ। अहिले के भयो भने जसो तसो रट कण्ठ गर नम्बर ल्याऊ, जसले धेरै नम्बर ल्यायो त्यो फर्स्ट भयो, त्यो राम्रो भयो, त्यो सफल भनियो।
भनियो।
सत्यता त्यो भएन, हैन? व्यवहार र समाज रूपान्तरणका निम्ति त्यसले काम गरेन।
होइन, हाम्रो शिक्षणलाई हेर्ने हो भने त नर्सरी, एलकेजी, युकेजी र त्यो 8, 9, 10 मा खासै पढाइमा फरक देखिराखेको छैन।
के छैन, छैन, यहाँले ठिक भन्नु। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामीले अब यस्तो खालको चाहिँ शिक्षाको मेथोडोलोजीदेखि सञ्चालन र व्यवस्थापनको आयाम र अवधारणा पनि बदल्न जरुरी छ, परिवर्तन ल्याउन जरुरी छ, दृष्टिकोणहरू बदल्न जरुरी छ। कण्ठस्थ गर्ने खालको शिक्षाभन्दा पनि सृजनशीलता, व्यावहारिक सिपमूलक खालका चाहिँ प्रयोगात्मक खालका मोड्युलहरू विकास गर्न जरुरी छ, जुन कुरा अभिभावकसम्म पुर्याउन पर्छ। अभिभावकसम्म पुर्याइएन भने अभिभावकले के बुझिदिनुहुन्छ भने मैले स्कुल पठाएको छु मेरो छोरोलाई, मेरो नातिलाई, मेरो छोरीलाई स्कुल पठाएको छु, स्कुलले पढाउनु पर्यो, खुरुखुरु मैले पैसा तिरेको छु महिनै पछि भनेपछि धेरैभन्दा धेरै पढ्न पर्यो, धेरैभन्दा धेरै सिक्न पर्यो, नत्र भने पैसा असुली हुँदैन भन्ने गलत मनोविज्ञानको विकास भएको छ, छिपिएको छ, समग्र देशभरि नै यसरी छिपिएको छ, जसको कारण वास्तवमै बालबालिकाहरू विद्यालयको पढाइप्रति नकारात्मक बन्दै गएका छन्, किताब र पठन संस्कृतिप्रति गलत ढङ्गको उनीहरूको सोचाइ विकास भएको छ।
हुँदैन।
आज एक दिन विद्यालय छुट्टी हुन्छ भन्दाखेरि बच्चाहरू खुसी हुन्छन्।
खुसी हुने भएको छ
विद्यालय छुट्टी हुन्छ भन्दाखेरि चाहिँ ला मैले खेल्न पाइनँ, रमाउन पाइनँ, आज मेरो छुट्टी भयो, मेरो साथीभाइलाई भेट्न पाइनँ भन्दैन, ऊ हुर्रे गर्छ।
भन्दैन।
त्यस कारणले this is यो एउटा महत्त्वपूर्ण चाहिँ सवाल छ। यो चाहिँ चेतनाको स्तर, छलफल र बहसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो।
जस्तो सरकारले अहिले शिक्षा आयोग गठन गरेको छ, शिक्षा आयोग मार्फत चाहिँ त्यहाँ पूर्व प्राथमिकदेखि विश्वविद्यालयसम्मको शिक्षाको संरचना भनेर भनिएको छ।
हजुर हजुर हो।
त्यो अब त्यो बाटोमा गएपछि त्यसले एउटा रिपोर्ट देला, त्यो आधारमा चाहिँ अब यो भविष्यका दिनमा चाहिँ शिक्षामा आमूल परिवर्तन भएर हामीले देशमा दक्ष जनशक्ति उत्पादन गर्ने त्यस्तो खालको बालबालिका उत्पादन गर्न सक्छौँ भन्ने हामीले अब आशा गर्न सक्छौँ।
अब आशा गर्न हामी सक्छौँ, तर भरोसा गर्न चाहिँ सक्छौँ जस्तो लाग्दैन। किनकि यदि त्यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले चाहिँ व्यापक ढङ्गले जनस्तरमा गएर शिक्षा कस्तो हुनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने छलफलहरू टोल टोलमा पुर्यायो भने, बहस गरायो भने त्यहाँबाट जेन्युन फिडब्याकहरू आउन सक्छन्, सुझावहरू आउन सक्छन्, जसको कारणले गर्दा त्यहाँ निकै महत्त्वपूर्ण इनपुटहरू, विषयवस्तुहरू उठान हुन सक्छ। त्यसलाई एकीकृत गरेर चाहिँ एउटा नीति नियम पोलिसी बन्न सक्छ। तर अहिले अब 2-3 महिना 4 महिना कति हुन आँट्यो, त्यस्तो खालको विषयवस्तुहरू सुनिया छैन, ती खालका कुराहरू आएका छैनन्।
भनेपछि तपाईँ त्यति आशावादी हुनुहुन्न।
हामी त्यति धेरै आशावादी छैनौँ, तर केही भर छैन, केही आश गर्न त सकिएला, अहिले निराशावादी नहौँ।
तर शिक्षाविदहरू त अबको शिक्षा विद्यालय शिक्षा परिवर्तन हुँदैछ र अबको 10 वर्षमा चाहिँ केही परिवर्तन योग्य चाहिँ शिक्षा त्यो नीति आउनेछ भनेर चाहिँ भन्ने विश्वासमा छन् नि त।
होइन, उहाँहरूलाई त्यो विश्वास हुन सक्छ। अहिलेको सूचना र प्रविधिले यति ठुलो परिवर्तन ल्याइसकेका छ कि शिक्षाको स्वरूप कस्तो हुने, विषयवस्तु कस्तो हुने भन्ने विषयमा यति ठुलो छलफल र अन्तर्क्रिया जरुरी छ।
हो,
यी विषयमा अहिलेसम्म उठान भएको त्यति देखिया छैन। त्यो उठान नभई, छलफल नभई, अन्तर्क्रिया नभई मनगढन्ते ढङ्गले मात्रै कसरी चाहिँ नेपालको माटो, हावापानी, आवश्यकता सुहाउँदो नीति नियम बन्ला, धेरै आश गर्न त सकिन्न, तैपनि केही त लेट्स
हुन्छ सर, हामी पनि केही आशा गरौँ। आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अपेन र अपेनको नेतृत्वको तर्फबाट अपेनका धारणाहरू, मेरा विषयवस्तुहरू राख्ने EDU 360 कार्यक्रम मार्फत जुन अवसर दिनुभयो सुरेशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ABC news टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Association of Pre School Educators नेपालका अध्यक्ष बद्री दाहाल। आज हामीले पूर्व प्राथमिक विद्यालयहरूको सवालका विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।